पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। म प्राणी हिंसा गर्ने अथवा प्राणी हिंसाबाट विरत हुने शिक्षा पदलाई ग्रहण गर्दछु। याद राख्नुहोस्, आजभन्दा 2500 वर्ष अगाडि पनि अहिंसा प्रमुख मुद्दा थियो। हिंसा गर्नु हुँदैन, कसैले कसैको ज्यान लिनु दुर्भाग्यको कुरा हो। आज हामी त्यसैलाई मानव अधिकार, मान्छेको मूलभूत अधिकार, बाँच्ने अधिकार भन्दैछौँ। आज जुन कुरालाई हामीले मूलभूत मानव अधिकारको रूपमा चिनिरहेका छौँ, त्यही कुरा बुद्धले 2500 वर्ष उठाएका। पहिलो शील, कि म हिंसा गर्दिन, म हिंसा गर्दिन। 2500 वर्ष बितिसके, अझै मान्छे यो उपदेशबाट चुकिरहेको छ। अझै मान्छे बुद्धको वचनबाट विरत छन्। जसले हिंसा गर्न हुँदैन भनेर बुझे उनीहरू पनि हिंसारत नै छन्। जो बुझेनन् उनीहरू पनि हिंसामै छन्। स्वभावमा बुझेर पनि परिवर्तन आएन मान्छेमा, नबुझेर पनि परिवर्तन आएन। विज्ञानको विकास दिन रात बढ्दो छ र मान्छेको मानसिक व्यथा, उल्झन, संकुचन दिन रात खस्कँदो छ। मान्छे हिजो जस्तो छ, हिजो जस्तो थियो, हिंसक आज पनि कम छैन। त्यो विकासले केही लछारेन। मान्छेको मस्तिष्कको विकास भएको देखिन्छ, त्यसकै परिणाम यो रेडियो, यो टेलिभिजन, यो कम्प्युटर मान्छेको मस्तिष्कको विकासको परिणाम हुन्, शङ्का छैन यसमा। तर मान्छेको हृदय मस्तिष्कको अनुपातमा सुक्दै गएको, अपाङ्ग हुँदै गएको, संकुचित हुँदै गएको, दिनानुदिन मान्छेको हृदय सानो सानो हुँदै गएको देख्दैछौँ। आज पनि मस्तिष्क फुल्दै गइरहेछ, हृदय सुक्दै गइरहेछ। याद राख्नुहोस् यसलाई, मस्तिष्क फुल्दो छ मान्छेको, बढ्दो छ मान्छेको, हृदय खुम्चिँदो छ, खस्किँदो छ। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। म चोरी नगर्ने शिक्षापदलाई ग्रहण गर्छु। म आजबाट, अहिलेबाट, आइन्दा चोरीबाट विरत रहन्छु। याद राख्नुहोस् यो कुरा, 2500 वर्ष अगाडिको कुरा यो। के त्यो बेला मान्छे राम्रो भएको भए यो उपदेशको खाँचो थियो होला? के त्यो बेला मान्छे असल भएको भए यो उपदेश दिइरहनु पर्थ्यो होला? यो उपदेशले संकेत गर्छ त्यो बेला पनि मान्छे त्यस्तै थिए जस्तो आज छन्। काठमाडौँकै कुरा गरौँ। काठमाडौँमा आउने विदेशीहरू भन्छन् 20 वर्ष अगाडि यहाँका मान्छेको जुन स्वभाव थियो अहिले त्योभन्दा खस्कँदो छ। चोरीका घटना दुर्घटनाहरू 20 वर्ष अगाडि भन्दा आज अझै बढ्दो छ। 50 वर्ष अगाडि भन्दा झनै बढ्दो।
यसरी विज्ञानको विकास अर्थात् मस्तिष्कको विकास जति माथि गए पनि मान्छेको दल त्यो खस्किँदै गएको प्रमाण हो। सुरामेरय मज्जपमाडट्ठाना वेरमणी सिक्खापदं समादियामि। म रक्सी, जाँड, नशालु पदार्थ कुनै पनि प्रयोग नगरिकन क्षण क्षण होसमा बाँच्ने शिक्षापद ग्रहण गर्छु। 2500 वर्ष अगाडि नशाको प्रयोग नगर्ने उपदेश दिँदैछन् बुद्ध। आज घर घरमा जाँड बियरको रूपमा, रक्सी वाइनको रूपमा पुगिरहेको छ। जहाँ पुग्दैनन् पानी पनि पिउनको लागि, त्यहाँ पनि रक्सी जाँड पाइन्छ। देश जतिसुकै अविकसित देखिए तापनि चुरोट फ्याक्ट्री कम छैन हामीमा, बियर फ्याक्ट्रीको कमी छैन हामीमा, रक्सी फ्याक्ट्रीको कमी छैन हामीमा, धनी छौँ हामीहरू त्यस मामलामा। आज पनि त्यो बुद्धको उपदेश कि म जाँड रक्सी जस्ता नशालु पदार्थ प्रयोग गर्दिन, 2500 वर्ष अगाडिको कुरा धज्जी धज्जी उडिँदैछ आज झन्। त्यो बेलै सिक्नुपर्ने मान्छेले, त्यो बेलै बुझ्नुपर्ने मान्छेले, त्यो बेलै जाग्नुपर्ने मान्छे, ओहो तथागत गौतमको यो वचन, यो ज्ञान फैलिसकेपछि मान्छेमा यस्ता नशाहरू 2500 वर्ष अगाडि नै साम्य हुनुपर्ने, तर भइरहेछ उल्टो, बढ्दैछ झन्झन। कुनै मान्छेले रेस्टुरेन्ट खोल्दा, पसल खोल्दा रक्सी नराखिकन पसल नै चल्दैन भन्ने भ्रम पालेर बसेका छन् यहाँका मान्छे। मान्छे यहाँका पिउन र पिलाउनमा व्यस्त छन्, मार्न र मर्नमा व्यस्त व्यस्त। त्यो भूमि यो जहाँ त्यही तथागतले जन्म लिएको र उनको उपदेश गाडीको धुवाँ जस्तै कानको, आँखाको, सम्पूर्ण शरीरको लागि अपाच्य भइरहेको छ। याद राख्नुहोस् यसलाई।